सम्पूर्ण महानुभावहरूमा अनुरोध। सामुदायिक वन निमुखाको पनि धन, आयमूलक कार्यक्रमले धान्न सक्छ जीवन भन्ने कुरालाई बुझौँ र बुझाऔँ। वन डढेलो नियन्त्रणमा प्रयोग गरिने औजार जस्तै स्वाटर दाँते, दाँते फरुवा, कुटो बन्चरो, साबेल, पानी, झोला, जम्पसुट, फायर बुट, हेलमेट, पन्जा, चस्मा, पानी खाने बोतल र प्राथमिक उपचार बाकसको प्रयोग गरौँ। वन हामी सबैको साझा सम्पत्ति हो, त्यसैले वन अतिक्रमण गरी कुनै अनैतिक कार्य नगरौँ र वन अतिक्रमण नियन्त्रणमा सहयोग पुर्याऔँ। वन जंगलको संरक्षण गरी जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गरौँ। गाउँले र वातावरण बीच समानुपातिक रूपबाट सन्तुलन हुनुपर्दछ भन्ने चेतना अभिवृद्धि गरौँ। वृक्षारोपण अथवा बिरुवा उत्पादन कार्यमा हामी सबैको सहभागिता महत्त्वपूर्ण भएकाले उक्त कार्यमा सबै सहभागी बनौँ। वन विभाग मन्त्रालयबाट पाइने अनुदानको बारेमा जानकारी लिन बेला बेलामा डिभिजन वन कार्यालयमा सहभागी बनौँ। वन पैदावारको नाममा हुन सक्ने गैरकानूनी कामको जानकारी पाए तुरन्त सम्बन्धित सुरक्षा निकाय वा वन कार्यालयमा सम्पर्क गरी सहयोग गरौँ।
ओली सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ र नमस्कार पनि गर्यौँ।
धन्यवाद यहाँहरूलाई।
सर, आएको कहिले हो यस निकायमा? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के छ तपाईँहरूको, कसरी कामहरू अगाडि बढाइराख्नु भएको छ भनिदिनुहोस् न।
हामी डिभिजन वन कार्यालयले दुई तीनवटा मुख्य गरेर कामहरू गरिरहेका छौँ। एउटा वन संरक्षण हाम्रो प्रथम प्राथमिकता हो र दोस्रो वनको व्यवस्थापन र तेस्रोमा हामीले सदुपयोगको कामहरू छ। अब तीनवटा कामलाई हामीले मुख्य प्राथमिकता दिएर कामहरू गरिराखेका छौँ र वनको संरक्षणमा हामीले नियमित टुर गस्तीहरू गर्ने गर्छौँ। सामुदायिक वनहरू, राष्ट्रिय वन क्षेत्रदेखि लिएर विभिन्न अन्य कबुलियती वन, धार्मिक वनहरू छन्। यिनी सबैमा संरक्षण कार्यहरू हामीले एक नम्बर प्राथमिकतामा हाम्रो संरक्षण छ र त्यसै गरेर वन डढेलोबाट वनलाई जोगाउने, चोरी तस्करी नियन्त्रण गर्नेदेखि लिएर ढुङ्गा गिट्टी वन क्षेत्रबाट चोरी तस्करीहरू नियन्त्रण गर्ने हाम्रो प्रमुख दायित्व छ। त्यसमा हामी एउटा फोकस भएका छौँ र हाम्रो स्रोत साधन जे जति छ त्यसले चाहिँ हामीले त्यसरी संरक्षणमा त्यसलाई फोकस गरेर लागिराखेका छौँ। र दोस्रो वन व्यवस्थापनको हाम्रो एउटा उद्देश्य छ। वन व्यवस्थापन विभिन्न सामुदायिक वन उपभोक्ता समूहहरू छ, त्यो मार्फत पनि अहिले दिगो वन व्यवस्थापनहरू भइराखेको छ। त्यसमा हामीले टेक्निकल सपोर्ट गर्ने, उहाँहरूलाई रुख कटानदेखि लिएर नापजाँचदेखि लिएर बिक्री वितरणदेखि लिएर विभिन्न कामहरूमा हामीले सहयोग गर्दै आइराखेका छौँ। र हाम्रो राष्ट्रिय वनमा पनि ढलापटा रुखहरू सङ्कलन, विभिन्न किसिमको संरक्षण व्यवस्थापनका कामहरू हामीले अगाडि बढाइराखेका छौँ। र त्यसै गरेर सदुपयोगको काममा सदुपयोग पनि हामीले आपूर्ति समिति मार्फत यो डिभिजन वनको कार्यक्षेत्र अन्तर्गत काठ दाउराहरू हामीले आपूर्ति गरिराखेका छौँ। गरिब विपन्नदेखि लिएर दैवी प्रकोपबाट पीडितहरूलाई त्यसरी उहाँहरूलाई पनि हामीले काठ दाउरा सप्लाई गर्ने गरेका छौँ। र हामीले सामुदायिक वनहरूमा पनि उपभोक्ताहरूलाई बिक्री वितरण गर्ने कुरा, बाँकी भएको काठहरू समूहभन्दा बाहिर बेच्ने कुरा, त्यसमा फोकस गरेर उहाँहरूलाई हामीले प्राविधिक सहयोग, नीतिगत रूपले सहयोग र कानुनी हिसाबले विभिन्न खालका सहयोगहरू गर्दै आइराखेका छौँ।
सर, यो आर्थिक वर्षको हामी अन्त्यतिर आइपुगेका छौँ होइन, तपाईँहरूलाई यो आर्थिक वर्षको लागि भनेर बजेट कार्यक्रम सबै थिए, के कति प्रगति भएको अवस्था हो अहिलेसम्मको भनिदिनुहोस् न सर।
अहिलेसम्म हामीले हाम्रो वार्षिक लक्ष्य अनुसारका कामहरू, हाम्रा तोकिएका निर्धारित कामहरूमा हामी 40% को हाराहारी मात्रै छौँ र विभिन्न हाम्रा प्रक्रिया टेन्डरबाट गरेका छौँ। अहिले लुम्बिनी प्रदेश सरकारले पनि आफ्नो नीतिमा 5 लाखभन्दा माथिको बिडिङ गरेर गर्ने भनेको छ र कतिपय कामहरू हामीले बिस्तारै बिडिङमा गएको हुँदा अलिकति स्लो भएको छ कामहरू, भुक्तानी दिन बाँकी छ। त्यसले गर्दा हामीले अहिलेसम्मको वित्तीय भौतिक प्रगति हेर्दा 40% मात्रै, करिब 40%को हाराहारीमा हामीले प्रगति गरेका छौँ। र विभिन्न किसिमका कामहरू हाम्रा अलिक ठुलो ठुलो एमाउन्टको भुक्तानी दिने कामहरू बिस्तारै भइराखेका छन्। अहिले फिल्डमा काम भइराखेको छ। उहाँहरूलाई हामीले अब कतिपय कामहरू असार 15 सम्मको डेडलाइन तोकेका छौँ। तिनी कामहरू सकियो भने हामीले भुक्तानी दिँदा अलिकति प्रोग्रेस देखिन्छ जस्तो लाग्छ मलाई।
सर, अहिले महासङ्घले आन्दोलन गरिरहेछ, हजुरलाई थाहा छ होइन सर? समूहहरूले पनि केही असन्तुष्टि जनाएको अवस्था हो, यो के बारेमा हो सम्पूर्ण दर्शकबिन जनता होइन, वन प्रेमी लगायतलाई भनिदिनुहोस् न सर।
अहिले अब उपभोक्ता समूहहरूले असन्तुष्टि जनाउनु एकदम स्वाभाविक जस्तो लाग्छ।
किनभने विगतमा सामुदायिक वनबाट कुनै पनि वन पैदावार बिक्री वितरण न आन्तरिकमा न बाह्य बिक्री वितरण कुनै पनि ट्याक्स लगाएको थिएन। गभर्मेन्ट फेडरलिजममा गएको अवस्था छ। अहिले सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय छ, सबै तह सरकारहरूलाई सञ्चालन गर्ने बाध्यता पनि छ। र प्रदेशले लुम्बिनी प्रदेशको हकमा भन्दा लुम्बिनी प्रदेशको मुख्य गरेर लुम्बिनी प्रदेशले वनलाई पनि एउटा आय आर्जनको मुख्य स्रोतको रूपमा लिएको छ। त्यसकारण अब लुम्बिनी प्रदेश सरकारले वनबाट पनि केही चाहिँ आम्दानी लिनुपर्छ, राजस्व अलिकति लिनुपर्छ भन्ने उद्देश्यले उहाँहरूले वन पैदावार बिक्री वितरण गरेको बाहिर बिक्री वितरणको 25% चाहिँ ट्याक्स बापत प्रदेश सरकारको सञ्चित कोषमा जाने र आन्तरिक बिक्री वितरण गरेको पनि 10% चाहिँ प्रदेश सञ्चित कोषमा जानुपर्दछ भन्ने मान्यताका साथ अहिले त्यसरी कर लगाएको छ। र त्यही विषयमा उहाँहरू बाह्य बिक्री वितरणको विषयमा त्यति धेरै ठुलो उहाँहरूको असन्तुष्टि होइन, आन्तरिक बिक्री वितरणको हकमा चाहिँ 10% जुन लगायो त्यसमा चाहिँ बढी उहाँहरू असन्तुष्ट हुनुहुन्छ। त्यो विषयमा अहिले एउटा समिति पनि गठन गरेको छ वन मन्त्रालयले, लुम्बिनी प्रदेश सरकारले, र वार्ताहरू पनि भइराखेको छ। केही सोलुसन त्यसको आउला र लुम्बिनी प्रदेश सरकारले एउटा वनलाई प्राकृतिक स्रोतलाई एकदम मुख्य एउटा आम्दानीको स्रोत मानेको हुँदा त्यसमा अलिकति ट्याक्स लगाएको अवस्था र अलिकति असन्तुष्ट उहाँहरू हुनुहुन्छ।
तपाईँहरूले सामुदायिक वन उपभोक्ता समूहहरूलाई दिने प्राविधिक सहयोगहरू होइन खास के रहन्छन् र यो आर्थिक वर्षमा यो वन डढेलोको अवस्था हाम्रो जिल्लामा के रह्यो होइन सर, यो वन डढेलो नहोस् भन्नको लागि के के गरेको थियो हाम्रो डिभिजनले भनिदिनुहोस् न।
वन डढेलो नलागोस् भनेर हामीले विभिन्न चरणमा कार्यक्रमहरू गऱ्यौँ। हामीले फागुनदेखि माघदेखि नै हामीले प्लान बनायौँ। फागुनमा हाम्रो विपद व्यवस्थापन समितिबाट पनि डढेलो व्यवस्थापन सम्बन्धी यो आर्थिक वर्षको हामीले योजना पास गऱ्यौँ र त्यो योजनामा विभिन्न एवेरनेसका प्रोग्रामहरू र हामीले क्विक रेस्पोन्स टिमहरू गठन गऱ्यौँ, वन दस्ता टोलीहरू, त्यसलाई पनि परिचालन गरिराखेका छौँ। र विभिन्न चरणमा हामीले स्थानीय तहसँग पनि हामी समन्वय बैठकहरू गऱ्यौँ, अन्य सरकारवालाहरूसँग समन्वय बैठक गऱ्यौँ। त्यसरी चाहिँ हामीले कामहरू अगाडि बढाइराखेका छौँ र बढिराखेको छ। र यो वर्ष संयोगले वर्षात पनि एकदम पानी पनि पर्यो र धेरै त्यति डढेलोले क्षति भएको छैन। एकाध घटनाहरू एक दुई ठाउँमा भए, त्यसलाई हामीले नियन्त्रणमा पनि लियौँ कतिपय ठाउँमा र खासै ठुलो क्षति भएको छैन अहिलेसम्मको उसमा। फेरि अब पानी परेन भने यो जेठ पनि अझै प्रकोपको महिना छ। हामीले विभिन्न किसिमका दस्ताहरू गठन गरेर वडा लेभलसम्म हामीले विभिन्न किसिमका वन दस्ता कन्ट्रोल गर्ने एउटा टोलीहरू हामीले गठन गरेका छौँ र त्यसलाई परिचालन गरिराखेका छौँ। र डिभिजनबाट डाइरेक्ट दस्ता टोली छ, त्यो पनि हामीले केही खबर आउने बित्तिकै हामीले सामानहरू साधनहरू बोकेर फिल्डमा मोबिलाइज गरेका छौँ र त्यसलाई तुरुन्तै हामीले कन्ट्रोलमा हाम्रो क्षमताले भ्याएसम्म कन्ट्रोलमा ल्याउने गरेका छौँ।
तपाईँहरूले समन्वय सहकार्य सबै निकायसित गर्नुपर्छ, यो पाटो कसरी अगाडि बढेको अवस्था हो, यसका फाइदाहरू के भइरहेका छन् र सबैको साथ सहयोग तपाईँहरूले कस्तो पाउनु भएको छ वन संरक्षण सम्बन्धन त्यसै गरेर चाहिँ व्यवस्थापनका लागि भनिदिनुहोस् न।
वन संरक्षण व्यवस्थापनमा हामीले सहयोग सबैको छ, हामीलाई सुरक्षा निकायको सहयोग छ, हामीले सिडिओ प्रमुख जिल्ला अधिकारीज्यूबाट पनि निरन्तर हामीलाई सहयोग छ। रातिमा पनि हामीले फोन गर्दा प्रहरी प्रशासनबाट हामीले सहयोग पाएका छौँ र स्थानीय तहहरू पनि उहाँहरूले पनि समन्वय सहकार्य गरेरै अगाडि बढेका छौँ। र विभिन्न किसिमका हामीलाई बाधा व्यवधानहरू छन्, विभिन्न काम गर्ने क्रममा हाम्रा कन्फ्लिक्टहरू पनि आइराखेका छन्। त्यसमा पनि हामी स्थानीयका प्रमुखहरूसँग, कार्यकारी वडाध्यक्षहरूसँग बसेर हामीले समन्वय गरेर कामहरू गरेका छौँ। र हामीलाई विभिन्न अन्य सरकारवाला निकायहरू फेकोफन लगायत अन्य वन वातावरणमा रहेर काम गर्ने सङ्घ संस्थाहरू छन् विभिन्न किसिमका दाङमा, उहाँहरूबाट पनि हामीलाई समन्वय सहकार्य भएको छ। र हाम्रो वातावरण संरक्षण, पर्यावरण संरक्षण, पारिस्थितिक प्रणालीको व्यवस्थापनमा उहाँहरूले पनि सहयोग गर्नुभएको छ। र हामीले स्थानीय तहबाट पनि एकदम वडा लेभलदेखि हाम्रो राम्रो सहयोग पाएका छौँ। वन डढेलो व्यवस्थापनदेखि लिएर यिनी ढुङ्गा गिट्टी बालुवाहरूको नियन्त्रणदेखि लिएर सबैमा हामीलाई चाहिँ उहाँहरूको सहयोग छ।
सर, अतिक्रमण धेरै पुराना छन् होइन, हजुरलाई थाहा छ, के कति हटाउन सकेको छ हाम्रो डिभिजनले भनिदिनुहोस् न।
हजुर, अब हाम्रो अतिक्रमको रणनीति पनि छ। अब अतिक्रमण रणनीतिमा त्यो अनुसारले हामीले काम गर्ने हो र विगतका पुराना अतिक्रमणलाई त्यसलाई चाहिँ हामीले बिस्तारै व्यवस्थापन गर्दै जाने भन्ने छ। त्यो पुरानो अतिक्रमणहरूलाई हामीले त्यसको तथ्याङ्कहरू सङ्कलन गरेर केन्द्रमा पठाउँदैछौँ र पुरानो धेरै पुरानो भइसकेकोलाई अहिले भूमि आयोग, भूमि सम्बन्धी समस्या समाधान आयोग छ, त्यसले पनि एउटा पाटोबाट उसले पनि समाधान गर्नेतिर लागिरहेको छ। र अहिले तत्काल हामीले नयाँ अतिक्रमणहरू हुन दिएका छैनौँ र पुरानालाई चाहिँ हामीले घरहरू भएकोलाई त्यही किसिमले अब एउटा लङ टर्म सबैको सहकार्यमा हटाउने भन्ने रणनीति तयार गरेका छौँ।
र अहिले नयाँ अतिक्रमण भएका जुन नयाँ बढाएका हुन्छन् आफ्नो जग्गाहरू वन क्षेत्रमा, त्यसलाई चाहिँ हामीले नियन्त्रण गरिराखेका छौँ। कहीँ तारबार गरेर, नापी कार्यालयको सहयोग लिएर, हाम्रै जिपिएसहरूको यन्त्रहरू प्रयोग गरेर हामीले त्यसलाई चाहिँ यसरी सीमाङ्कन गर्ने, त्यो हटाउने, उहाँहरूले जुन बढाएको हुन्छ त्यो क्षेत्र हटाउने त्यो प्रक्रियामा लागेका छौँ। नयाँ थप अतिक्रमण हामीले दिएका छैनौँ हुन अहिले।
सर, बिरुवा उत्पादन वितरणका कामहरू पनि तपाईँहरूले गर्नुहुन्छ होइन, कहाँ कहाँ भएको छ सर यो आर्थिक वर्षमा, के छ
बिरुवा उत्पादन हाम्रो मुख्य गरेर 4 ठाउँमा छ नर्सरी। उपभोक्ता समूहहरूले चलाउनु भएको छ, त्यो उहाँहरूकै खर्चमा हुन्छ। र हाम्रो अम्बापुर भन्नेमा घोराहीमा 2 ठाउँमा छ, एउटा अम्बापुरमा छ, एउटा यहीँ घोराहीमै छ। यहीँ हाम्रो अम्बिकेश्वरी सब डिभिजन छ, त्यहाँ पनि एउटा नर्सरी छ र एउटा बिजोरीमा छ, हामीले नगरपालिकाको साझेदारीमा गरेका छौँ। र एउटा चाहिँ हाम्रो उसमा छ दङ्गी शरणमा, यो सिरगाउँमा हाम्रो एउटा नर्सरी छ। त्यसरी विभिन्न प्रजातिका एक वर्षे बहुवर्षे गरेर हामीले करिब 1,20,000 जति बिरुवा छ हाम्रो अहिले उत्पादन हुने यो वर्ष।
सर? तपाईँहरूलाई अब कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले काम गर्न सकिन्थ्यो होला, कार्य सम्पादन राम्रो हुन्थ्यो, के मान्नु भएको छ?
कार्य सम्पादनमा हामीलाई अलिकति वार्षिक आउने बजेटहरूको एकदमै कमी छ। हामीलाई नियमित टुर गस्तीहरू गर्नुपर्छ। वनको हाम्रो राति पनि हामीले ड्युटी गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ ढुङ्गा गिट्टीको कुरा, काठ दाउरा चोरी तस्करीको कुरा आउँछ। हामीलाई चाहिँ सेक्युरिटी फोर्स लिएर हामी हिँड्नुपर्छ। हामीलाई इन्धनको गाडीहरू पनि हामीसँग पुरानो छ, त्यसले गर्दा पनि एउटा समस्या भएको छ। र अब रात बिरातमा गर्दा प्रहरीहरू पनि तत्काल हामीले हाम्रो टिमले मात्रै सक्दैन। हामीसँग सशस्त्र वन रक्षक 23 जनाको दरबन्दी छ, अहिले जम्मा हामीसँग 7 जना मात्रै कार्यरत हुनुहुन्छ। त्यसले गर्दा त्यसले पनि हामीलाई समस्या भएको छ। र लुम्बिनी प्रदेशमा अब सबैतिर कर्मचारीको अभाव छ, अहिले भर्ना प्रक्रियाहरू भएको छैन। अब वनमा पनि कर्मचारीको अलिकति अभाव भएको कारण हामीलाई अलिकति काम गर्नमा हामीले जति सक्ने हो हामीले भ्याएको मेन पावरले गरिराखेका छौँ। र थप जनशक्ति हाम्रो दरबन्दी एकदमै खाली छ, थप जनशक्ति चाहिँ आवश्यक हो। त्यो भयो भने हामीले इफेक्टिभ तरिकाले काम बढाउन सक्छौँ अगाडि।
वन्यजन्तु संरक्षणका लागि भएका प्रयासहरू के के हुन् सर, के गर्न सक्नु भएको छ तपाईँहरूले?
वन्यजन्तु दाङमा पाउने भनेको चितुवाहरू, खरायोहरू, अलिकति चितलहरू, यिनी विभिन्न किसिमका चराहरू यिनीहरू पाउँछ। र यसको लागि सामुदायिक वन उपभोक्ता समूहहरूले पनि उहाँहरूले आफ्नो वनमा त्यसलाई संरक्षण गर्ने प्राथमिकता दिनुभएको छ। हामीले पनि अन्य राष्ट्रिय वन क्षेत्रहरूमा अब कोही सिकारी गर्ने तिनीहरूलाई पनि नियन्त्रण गर्ने हामीले विभिन्न ठाउँमा गस्तीहरू गरिराखेका हुन्छौँ। र वन्यजन्तुको त्यति भयावह अवस्था छैन र संरक्षित नै छ। त्यस्तो खालको कुनै पनि यति वन्यजन्तु यहाँ मार्यो यसो भयो भन्ने खालको त्यस्तो खालको घटनाहरू आएको छैन। संरक्षण राम्रो छ, हामीले पनि नियमित टुर गस्ती गर्छौँ। सामुदायिक वनहरूले पनि उहाँहरूले पनि राम्रो संरक्षणमा ध्यान दिनुभएको छ र त्यस्तो वन्यजन्तुको समस्या चाहिँ यहाँ त्यति देखिएको छैन दाङमा।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो डिभिजनको बारेमा, धन्यवाद सर।
यहाँहरूलाई पनि धन्यवाद, हाम्रो डिभिजन वन कार्यालयको तर्फबाट समय दिनुभयो र आफ्नो केही भनाइराख्ने अवसर दिनुभयो। यसको लागि डिभिजन वन कार्यालयको तर्फबाट र मेरो तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।